नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 31 जुलाईको दिन तपाईहरुको ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको स्वास्थ्यमा कस्तो पार हुन्छ, परिवारमा आज कस्तो हुन्छ, जागिर गर्नेहरूको आज कस्तो दिन पार हुन्छ, प्रेममा आज कस्तो रहन्छ, परिवारमा आज कस्तो रहन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 15 गते कृष्ण पक्ष द्वितीया तिथि, जुलाई महिनाको आज 31 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 7बाट 12 बजेर 59 मिनटसम्म। आजको अमृतकाल भने 8 बजेर 17बाट 10 बजेसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, कहीँ नयाँ यात्रा गर्दा बिहान 7 बजेर 39बाट 9 बजेर 17 मिनटसम्ममा जे गर्नुहुन्छ नि शुद्ध हुन्छ। तर अशुभ समय राहुकाल चाहिँ बनेको छ आज 10 बजेर 55बाट 12 बजेर 33 मिनटसम्म बेलुका राति। यस बेला चाहिँ हजुरले शुभ काम नगर्दा राम्रो हुन्छ। राहुकालमा केही शुभ काम गरौँ भने अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा नि हजुरले राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने नि राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावलाई नि त आजका दिनमा तपाईँको ग्रह गोचरले गर्दा, तपाईँको ग्रह स्वामीले गर्दा आजको दिनमा हजुरको कस्तो जान्छ भने आज तपाईँलाई कोही समयमा नि फुर्तीको समय पार हुन्छ। आत्मविश्वास पनि तपाईँले बढ्नेछ आजका दिनमा। कर्मक्षेत्रमा मेहनत गर्दा तपाईँको आज राम्रो मान बढ्नेछ। आज महत्त्वपूर्ण जिम्मेदारी तपाईँले समयमै पुरा गर्दाखेरि तपाईँको अफिसर पनि आज प्रसन्न भएर खुसी भइरहन्छ। करियरमा जागिर गर्नेहरूको भने नयाँ अनुभव, नयाँ मान्छेको सहयोग पाइन्छ। कर्मक्षेत्रमा तपाईँको लाभ हुनेछ आजका दिनमा। साहित्यमा खानपिनमा ध्यान दिनु भएन भने साहित्य अलिकति अप्ठ्यारो पर्न जाला। प्यारमा, परिवारमा कोही साथी अनि परिवारको साथमा आज राम्रो समय बितिन्छ र प्रेम गर्नेहरूको पनि आज राम्रो दिन बनेको छ। सावधानी चाहिँ के कुरो भने नि तपाईँले अर्काको भावनामा नजरअन्दाज नगर्नुहोला, अर्काको भावनामा नि तपाईँले ठेस नगर्नुहोला, कुरा नकाटिदिनुहोला। आज समस्या पर्न जाला हजुर आजका दिनमा। र सामाजिक सम्पर्कमा भने आज लाभ पाइने सम्भावना तपाईँलाई पुरा देखाइरहेको छ। विद्यार्थीवर्गलाई तपाईँले अलिकति कष्ट गर्नुभयो भने नि आज राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ। किनभने नि लक्ष्मी माताको कृपा हजुरलाई आज चलेको छ। लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने, पूजा गरेर भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर आज 6, गुलाब रङ लिनु त तपाईँले आज राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो बनाइरहेको छ भने आज आर्थिक मामलामा स्थिति सामान्य रूपमा पार हुन्छ। परिवारको साथमा खुसीको समय बिताउने अवसर पाइन्छ। बेलुकीको समयमा नि कहीँ धार्मिक होस्, सामाजिक कार्यक्रममा होस्, तपाईँले सामेल हुनु पर्ला आजका दिनमा। करियरमा जागिर गर्नेहरूको भने तपाईँको मेहनतको नि राम्रो परिणाम आज पाइन्छ। कर्मस्थलमा सम्मान र प्रशंसा पनि हुन्छ हजुर आजका तपाईँलाई। र साहित्यमा अलिकति कष्ट हुन्छ र बेलुकीको टाइममा नि खानपिनमा राम्रो ध्यान दिनु भने नि तपाईँलाई लाभदायक रहन्छ। प्यारमा भने आनन्दको दिन पार हुन्छ। परिवारमा सहयोग पाइन्छ। तपाईँको सम्बन्ध आज मजबुत बन्नेछ हजुर आजका दिनमा। तर एउटा कुरामा तपाईँले ध्यान राख्नुपर्छ, किनभने नि तपाईँलाई आज अलिकति रिसले नि सताउन सक्ला नि। जे कुरा गर्दा पनि तपाईँलाई रिस हुन्छ। रिसले केही पनि फसल आज नलिनु होला। तपाईँलाई सम्मान प्रतिष्ठा वृद्धि हुनेछ आजका दिनमा, किनभने तपाईँले हनुमान चालिसा पाठ गरेर निस्किनु।
होइन भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र हिँड्ने बेलामा हनुमानलाई दर्शन गरेर हिँड्नु, तपाईँ शुभ हुन्छ नि तपाईँलाई आजका दिनमा। हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज कस्तो भन्छ भने आज भाग्यले पुरा साथ दिनेछ। जागिरमा व्यवसायमा प्रगतिको सङ्केत आज देखाइरहेको छ। रोकिएको कोही धन छ भने नि तपाईँलाई आज हात लागि हुनेछ नि। लाभदायक दिन रहन्छ, राम्रो अवसर आज पाइन्छ, मन प्रसन्न भइरहन्छ हजुर आजका दिनमा। र जागिर गर्नेहरूको भने नयाँ अवसर आज आउला, मेहनतको राम्रो परिणाम पाउँछ, त्यस्तो सम्भावना तपाईँको ग्रहले आज हजुरलाई देखाइरहेको छ। स्वास्थ्यमा राम्रो खानपिन दिनुपर्छ, तपाईँले राम्रो खानपिन गर्नुपर्छ, बाहिरको खाना बस्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ है आजका दिनमा। परिवारमा सहयोग पाइन्छ, तपाईँको सम्बन्धमा पनि आज राम्रै रहन्छ। र सावधानी चाहिँ केमा गर्नुपर्छ भने ध्यान दिनुपर्छ, अर्काको केही कुरामा गरेर तपाईँले धन खर्च गर्न सक्ला, त्यसले गरेर नि अलिकति ध्यान दिनुपर्छ। र सफल हुनका लागि कोही नयाँ रास्ता पनि आज हजुरको, कोही नयाँ बाटो आज तपाईँको खुल्न सक्ला। आज तपाईँले भगवान विष्णुको पूजा गर्नु हजुर, आज तपाईँले राम्रो हुन्छ। विष्णुको कृपा हजुरलाई चलेको छ आजका दिनमा। तपाईँको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आजको दिन कस्तो रहन्छ भने परिवारमा सदस्यमा आज सहयोग पाइन्छ। जीवनसाथीको साथमा तपाईँको सम्बन्ध आज राम्रो बनिरहन्छ। यात्राको योग आज तपाईँलाई बनेको छ। यसैले गरेर नि गाडी घोडा चलाउँदा अलिकति सावधानी भएर चलाउनुपर्छ। चोट चपेट लाग्न सक्ला, गाडी बिग्रिन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्ने जस्तो योग तपाईँलाई देखेको छ। आज करियरमा मेहनतको फल पाइन्छ। नयाँ कोही दिशा आज कोही नयाँ आज बाटो पाइन सकिएला र राम्रो समय आज बनेको छ। साहित्यमा अलिकति ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनु भएन भने कष्ट हुन सक्ला। परिवारमा कोही साथीका साथमा आज परिवारको पुरा सहयोग पाइन्छ र हजुरले आज केही गर्दा पनि हतार नगरी तपाईँले निर्णय लिनुहोला है। हतार गरेर कसैको कुरा सुनेर तपाईँले निर्णय लिनुभयो भने आज अलिकति हानि हुन सक्ला तपाईँको। र अगाडि गरेको केही भविष्यको केही धनमा कहीँ लगाएको थियो भने आज राम्रो आज हजुरलाई लाभ हुनेछ। विद्यार्थीवर्गलाई तपाईँको आज नि दिन राम्रो बन्नेछ नि, तपाईँले अलिकति प्रयास गर्नु आजका दिनमा। र उपाय चाहिँ के गर्नुपर्छ भने नि आज शनि महाराजलाई तपाईँले तोरीका तेलको एउटा दीपक जलाइदिनु है, तपाईँको राम्रो हुन्छ नि आजको दिनमा। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी सिंह राशि। सिंह राशि हुने महानुभावहरूलाई नि आजको दिनमा तपाईँको कस्तो रहन्छ भने नि आज तपाईँको परिवारको साथमा महत्त्वपूर्ण विषयमा आज केही राम्रो एउटा चर्चा कुरा हुन सक्ला। विवाहित जीवनमा आज हजुरले जे कुरा गर्दा पनि सम्झिएर बुझेर मात्रै कुरा अगाडि बढाउनु। हतारमा कोही आर्थिक निर्णय आज नलिनु होला, किनभने नि हतारमा लिएको आज कोही आर्थिकमा अलिकति कष्ट हुन सक्ला, तपाईँलाई ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। जागिरमा कारोबारमा आज हजुरको लाभ पाइन्छ। अनुभवी मान्छेसित सल्लाह लिन चाहिँ आज तपाईँको फाइदा रहन्छ। साहित्यमा खानपिनमा ध्यान दिनु भने तपाईँलाई राम्रो रहन्छ। परिवारमा साथ बिताउँदा नि तपाईँको मन आज प्रसन्न भइरहन्छ। सावधान चाहिँ केमा लिनुपर्छ भने केही कुरो पनि निर्णय लिँदाखेरि हतार नगरी सल्लाह गरेर चाहिँ लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। करियरमा कोही नयाँ सम्भावना आउन सक्ने आज दिन बनेको छ तपाईँलाई। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शनिलाई सेवा गरेर, शनिको पूजा गरेर तपाईँ घरबाट निस्किनु सक्नुहुन्छ भने कालो तिल अलिकति शनिलाई अर्पित गरिदिनु हजुर, आज तपाईँले राम्रो हुन्छ। तपाईँको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब कन्या राशिलाई, कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको कर्म क्षेत्रमा प्रतिभा खुलेर आज देखाउन सकिन्छ। नयाँ योजनामा काम आज सुरु गर्दा आज तपाईँको राम्रो अवसर पाइनेछ। व्यापारमा पुरानो सम्पर्कमा नि तपाईँको आज राम्रो लाभ हुन्छ नि। अगाडि गरेको व्यापारमा केही थियो भने नि हजुर आज लाभ हुन्छ। जागिर गर्नेहरूको नयाँ प्रोजेक्ट आज सुरु गर्नका लागि दिन राम्रो बनेको छ। जागिरमा व्यापारमा सकारात्मक बदलाव आज देख्न पाइन्छ। साहित्यमा राम्रो रहन्छ। आज अलिकति नि आराम गर्न चाहिँ तपाईलाई आज राम्रो हुन्छ है। परिवारमा साथीको साथमा आज सहयोग पाइन्छ र मिलेर केही फसला लिनुभयो भने तपाईको लाभदायक रहन्छ। विद्यार्थी वर्गलाई आज अलिकति कष्ट गर्नुपर्छ। तपाईले अलिकति कष्ट गर्नु भएन भने त्यति राम्रो चाहिँ आज फल नआउन सक्ला। सावधानी चाहिँ केमा रहनुपर्छ भने जे काम गर्दा पनि धैर्य बनाएर राख्नुपर्छ, हतार गर्न बस्नुपर्छ तपाईले भने तपाईलाई राम्रो हुन्छ। र आज अगाडि गरेको केही काममा राम्रो अवसर पाइन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि हजुर आज विष्णु भगवानलाई नि पूजा गरेर पहेँलो फुल अर्पित गरेर विष्णुको नाम लिएर तपाईँ घरबाट निस्किनु त तपाईको राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनुपर्छ आज त हजुरले, राम्रो हुन्छ। त्यसै गरी नि तुला राशिलाई नि आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने आज परिवारका साथमा मानसिक शान्ति बनाइराख्नुपर्छ है हजुरले। कोही पुरानो साथीसित आज तपाईको भेट हुने सम्भावना पुरा देखाइरहेको छ। बेलुकी तपाईको पूजा पाठ आध्यात्मिक कार्यमा तपाईको मन लाग्नेछ। आज कर्मक्षेत्रमा आत्मविश्वासको साथ अगाडि बढ्नु तपाईको काम हुन्छ। कर्मक्षेत्रमा आज काम पुरा गरेर मात्रै घरबाट निस्किनु भयो भने तपाईको अफिसरको पनि सहयोग आज पाइन्छ। साहित्यमा राम्रो रहन्छ र आज सन्तुलन बनाइराख्नुपर्छ। केमा भने भोजनमा, खानपिनमा चाहिँ अलिकति सन्तुलन राख्नुपर्छ। परिवारको साथमा सम्बन्ध ठिकठाकै रहन्छ। प्रेम सम्बन्धमा आज विश्वास बढ्नेछ। आनन्दको दिन, खुसीको दिन हजुर पार हुनेछ। आज कोही काममा हतार नगर्नु है। आजका दिनमा ग्रह त्यति राम्रो बनेको छैन नि, सोचेर सल्लाह गरेर मात्रै हजुरले काम गर्नु। कोही रोकिएको काम पुरा गर्ने आज सम्भावना देखिन्छ, तपाईले अलिकति प्रयास गर्नुभयो भने। विद्यार्थीवर्गलाई आज अलिकति ध्यान दिनुपर्छ र उपाय के गर्नुपर्छ भने भगवान सूर्यलाई जल अर्पित गरेर घरबाट निस्किनु तपाईँ राम्रो हुन्छ, तपाईलाई शुभ हुन्छ। हजुरको लाकी नम्बर 9, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले के बनाउँछ भन्दा नि आज तपाईले जे काम गर्दा पनि धैर्य बनाएर समझदारीको साथ फैसला तपाईले लिनुपर्छ है आजका दिनमा, अनि मात्रै तपाईको लाभदायी रहन्छ। जागिर गर्नेहरूको भने कोही अफिसरको सहयोग पाइन्छ। कोही धन लगाउँदा लेनदेनको मामलामा तपाईले अलिकति सतर्क रहनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको भने नयाँ अवसर आज आउन सक्ला। जागिरमा व्यापारमा सकारात्मक परिणाम आज देख्न पाइन्छ है। साहित्यमा भने आज अलिकति कष्ट हुन्छ, तपाईलाई ध्यान दिनु तपाईले आजका दिनमा। परिवारको साथमा राम्रो समय बित्नेछ। तपाईको सम्बन्धमा आज मिठो भइरहन्छ। सावधानी चाहिँ तपाईले केमा रहनुपर्छ भने आर्थिक मामलामा राम्रो सोच विचार गरेर मात्रै तपाईले निर्णय लिनुभयो भने तपाईको राम्रो हुन्छ। आज नै तपाईलाई कोही शुभ समाचार सुन्न सक्ला। तपाईले भगवान शिवलाई जल अर्पित गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ नि त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको ग्रह स्वामीले आजका दिनमा कस्तो बनाउँछ भने आज आर्थिक मामलामा सोच विचार गरेर फैसला लिनुपर्छ। प्रेम सम्बन्धमा आज हजुरको अलिकति अगाडिको कुरो सोचेर मात्रै तपाईले कुरा गर्नुपर्छ। आमा बुवाको सहयोग र आशीर्वादले आज हजुरको नि आत्मविश्वास बढ्नेछ। जागिर गर्नेहरूको भने नयाँ जिम्मेदारी आज आउन सक्ला। रचनात्मक कार्यमा तपाईको सफल पनि हुन्छ हजुर। आज साहित्यमा ध्यान दिनुपर्छ, शान्ति बनाइराख्नुपर्छ, अनि मात्रै तपाईलाई राम्रो हुन्छ। परिवारमा कुरा गर्दाखेरि हजुरको सम्बन्धमा केही गल्ती हुन सक्ला, तपाईले बसेर कुरा गर्नुभयो भने त्यो गल्ती पनि आज समाधान भएर जान्छ। र सावधानी चाहिँ तपाईले केमा गर्नुपर्छ भने आज कसैलाई पनि आँखा चिम्लिएर तपाईले भरोसा नगर्नुहोला, किनभने नि आफ्नो बुद्धि र प्रयासले काम गर्नुपर्छ आज तपाईले, नभए हानि हुन सक्ला। राम्रो ध्यान दिनु तपाईले आजका दिनमा। आज हजुरको कोही नयाँ सुरुवात गर्ने योग बनिरहेको छ र तपाईले आज के उपाय गर्नुपर्छ भने भगवान गणेशलाई दुबो अर्पित गरेर गणेशलाई सेवा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5, हरियो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा कस्तो हुन्छ भने नि आज तपाईको दिन मध्यम रूपमा पार हुने योग बनेको छ। कर्म क्षेत्रमा तपाईको जिम्मेदारी बढ्नेछ। आज हजुरको मेहनत गर्दा तपाईको राम्रो सफल पाउन सक्ने तपाईको दिन बनेको छ है। जागिर गर्नेहरूको भने आज कर्म क्षेत्रमा तपाईको धैर्य रहँदैन नि, धैर्य बनाएर राख्नुपर्छ। हतारमा काम केही पनि नगर्नुहोला, मेहनतको फल पक्का पनि पाइन्छ। र आज मानसिक तनावबाट बच्नुपर्छ। चिन्ता केही रहन्छ हजुरलाई आजका दिनमा, मनमा के गरौँ कसो गरौँ त्यस्तो अनुभव आज तपाईलाई हुन सक्ला। परिवारमा कोही साथीको सहयोग आज पाइन्छ। सावधानी चाहिँ केमा रहनुपर्छ भने तपाईको भावनामा बगेर केही पनि कुरा आज नगर्नुहोला, तपाईले कष्ट हुन सक्ला। र हजुरको पुरानो साथीसित आज भेट हुन सक्ला। र विद्यार्थी वर्गलाई पनि आज तपाईले प्रयास गर्नुभयो भने राम्रो दिन बन्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल अर्पित गरेर घरबाट निस्किनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। तपाईको लाकी नम्बर नि त आज 2, सेतो रङ लिनु तपाईले, राम्रो हुन्छ। त्यसैगरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने आज हजुरको आर्थिक स्थितिमा मजबुत रहन्छ, हजुरको आउने बाटो खुल्नेछ आज, त्यस्तो सम्भावना तपाईको ग्रहले आज देखाएको छ। परिवारको साथमा सम्बन्ध मधुर रहन्छ, कोही मित्रको सहयोग आज तपाईको पक्का पनि पाइनेछ। करियरमा जागिर गर्नेहरूको भने कर्मस्थलमा आज हजुरको कामको नि मान बढ्नेछ, पद उन्नतिको अवसर आज बन्न सक्ला। तपाईले अगाडिदेखि प्रयास गरेको थियो भने आज राम्रो बन्छ। स्वास्थ्यमा पनि तपाईको राम्रो रहन्छ, खानपिनमा भने सन्तुलन बनाएर राख्नुपर्छ, तपाईलाई राम्रो हुन्छ। विद्यार्थी वर्गलाई आज हजुरको दिन भाग्यले साथ दिनेछ। तपाईले प्रयास गर्नुभयो भने नि पुरा गर्न सफल गर्न सकिन्छ आजको दिनमा। जीवनसाथीको सहयोग पाइन्छ, परिवारमा खुसीको माहौल रहन्छ। र सावधानी चाहिँ केमा रहनुपर्छ भने नि कसैलाई पनि अहङ्कारले कुरा नगरिदिनु होला है। आजका दिनमा अलिकति अप्ठ्यारो पर्न जाला है। र आर्थिक लाभको योग देखाइराखेको छ। र तपाईले आज हजुर के गर्नुपर्छ भने सूर्य भगवानलाई रातो फुल अर्पित गरेर जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 1, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मीन राशिलाई नि आजको दिनमा तपाईको ग्रहले कस्तो बनाइरहेको छ भने आजको दिनमा हजुरको बुद्धिले काम दिनेछ, अनुभव राम्रो हुनेछ, नयाँ सफलता आज पाइन्छ, नयाँ आज कोही बाटो खुल्न सक्ला, कर्म क्षेत्रमा कोही नयाँ जिम्मेदारी आज पाइन्छ। विद्यार्थीलाई पढाइ लेखाइमा आज राम्रो परिणाम पाउन सक्ने दिन बनेको छ। अरू दिनभन्दा नि तपाईको आज राम्रो दिन बनेको छ। हजुर जागिर गर्नेहरूको भने मेहनतको पुरा फल पाइन्छ। नयाँ योजनामा के गर्नुभयो भने तपाई सफल पनि हुन्छ आजका दिनमा। स्वास्थ्यमा ठिकठाकै रहन्छ हजुरलाई, परिवारमा सहयोग पाइन्छ अनि हजुरको सम्बन्ध पनि नि राम्रो हुन्छ। विद्यार्थीवर्गलाई तपाईको आज भाग्यले साथ दिनेछ, अलिकति प्रयास गर्नु त आज तपाईले राम्रो हुन्छ। र सानोतिनो कुरामा लिएर तनाव नगर्नु होला नि, तपाईको मनमा बिना बित्थाको तनाव या चिन्ता अलिकति भइरहन सक्ला एउटा समयमा। करियरमा कोही नयाँ उपलब्धि आज आउन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने हजुरले भगवान गणेशको पूजा गरेर दुबो चढाएर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 5, हरियो रङ लिनु त राम्रो हुन्छ।